The gentleman in revealing the jersey. सबैजना तालीका साथ हाम्रो भोलिको गेमको जर्सी रिभिल भइसकेको छ। हाम्रो campaigns Pink for Our Roots, Pink for Our Mothers र Glaciers Matter, Avengers for the Earth भन्ने क्याम्पेनको लागि पोखरा एभेन्जर्स र
जुन अहिले कार्यक्रम गरिएको थियो, यसको बारेमा चाहिँ यो किन राखियो होला, यो शब्द थोरै भनिदिनुहोस्।
हजुर, गुड क्याम्पेन। अब एभ्री वान नोज होइन, how mothers important, एउटा मदर्सको इम्पोर्टेन्ट आफ्नो लाइफमा होइन। सो एउटा राम्रो क्याम्पेन हो जनकपुरबाट होइन। अब त्यो क्याम्पेन सँगसँगै पोखराको पनि लास्ट इयरबाट ग्लेसियर म्याटर भन्ने क्याम्पेन चलि नै रहेको थियो होइन। अब हामीले अन the field चाहिँ त्यस्तो जर्सी लगाएर या कुनै क्याम्पेन गरेर चाहिँ गर्न सकेको थिएनौँ लास्ट इयर होइन। अब यो इयर चाहिँ एउटा जनकपुरसँग कोलाबोरेसन गरेर चाहिँ अब उहाँहरूसँग हामीले एउटा ग्राउन्डमा रिप्रेजेन्ट गर्न गइरहेको छौँ। सो रियली एक्साइटेड होइन। अब उहाँहरूले जुन क्याम्पेन चलाउनु भएको छ आमाको होइन, अब हामीले जुन ग्लेसियर म्याटर भनेर क्याम्पेन चलाइरहेको छौँ होइन, सो रियली एक्साइटेड।
हामी घरबाट बाहिर छौँ, आमालाई आमा बुवालाई एकदमै मिस गरिरहेको हुन्छौँ। भोलि गेम छ होइन, आज यो शब्दले भावुक भइरहँदा भोलिको गेमको लागि कन्फिडेन्ट चाहिँ कतिको होला?
धेरै नै कन्फिडेन्ट होइन। अब आमाको नाम सुन्ने बित्तिकै जसलाई पनि एउटा कन्फिडेन्ट रोल आउँछ होइन। अब जसरी अब मेरो मम्मी त भोलि मेरो म्याच हेर्न आउँदै हुनुहुन्छ, त्यसैमा पनि म एक्साइटेड छु होइन। सो या त्यही भनौँ।
भोलिको गेमको केही तयारीको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब हाम्रो राम्रो ब्रेक भएको थियो 5-6 दिनको होइन। अब भर्खर हामी ट्रेनिङबाट नै आइरहेको छौँ होइन। अब भोलि एउटा थर्ड म्याच छ हाम्रो जनकपुरसँग होइन। अब त्यही हो कि अब जनकपुर एउटा स्ट्रङ साइड हो होइन। They really had a good tournament last season होइन। उहाँहरूको यो सिजन चाहिँ त्यस्तो स्टार्ट राम्रो भएको छैन होइन। अब हाम्रो पनि राम्रो भएको छैन होइन। अब एउटा टिम अब जित्ने नै, एउटा टिम हार्ने नै होइन। So I believe in everything is written by God होइन। भोलि जो राम्रो खेल्छ त्यसैले जित्नेछ।
अब दुईवटा म्याच खेल्नु भएको छ दुइटै टिमले, दुइटै लस छ दुइटै टिमको। प्रेसर म्याच पनि हुन्छ होला, अनिवार्य जित चाहिएको छ दुइटै टिमलाई।
अब प्रेसर भन्दा पनि अब टुर्नामेन्ट इन्जोय गर्ने हो, गेम इन्जोय गर्ने होइन। अब प्रेसरमा हजुर प्रेसर लिएर जानुहुन्छ भने you can fight होइन त्यहाँ गएर होइन। सो मेरो थट चाहिँ म चाहिँ इन्जोय गरेर गर्छु, त्यही छ।
भोलिको गेम कसको लागि समर्पित?
अब सबैको लागि स्पेसल्ली अब जुन एउटा सोसल अवेरनेस भयो ग्लेसियर म्याटर भनेर त्यसको लागि समर्पित जुन एउटा जनकपुरले क्याम्पेन गर्नुभएको छ आमाको लागि होइन, उहाँ सबै आमाको लागि।
Thank you.
Thank you.
गाह्रो हुँदा पनि कहिले पनि के भएको छैन भन्ने, तर हाँसेर जहिले बोल्ने, आफूलाई मोटिभेट गर्ने। सो भोलि गेममा चाहिँ त्यो इफेक्ट भन्दा पनि एउटा राम्रो गेम होस् होइन, आमाको लागि ट्रिब्युट गर्यो सबैले, राम्रो, सबैको आमा समान हुन्छन् होइन। सो त्यसको लागि एउटा गेम राम्रो होस् र यसलाई हामीले डिमोटिभेट त अफकोर्स पक्कै पनि हुँदैन, यसले मोटिभेट नै हुन्छौँ हामी र राम्रो गेम नै हुनेछ भन्ने आशा छ।
Thank you.
Thank you so much.
समाप्त हुन्छ।
राम्रो छ, भर्खरै ट्रेनिङबाट पनि आइरहेछौँ। Everyone is fit and ready to go. I think अब
हुन्छ।
सुरुको दुई गेम सोचेको जस्तो भएको थिएन, तर I think अब पाँच गेम बाँकी छ। अब everyone is in the tighter end of the competition, so we are looking forward to it, one game at a time.
दुईवटा गेम खेल्यो पोखराले, पोहोर साल पहिलो सिजन पनि राम्रो हुन सकेको थिएन पोखराको। नयाँ सिजनमा अब दुईवटा गेम खेलेको छ, दुइटै लस छ।
हजुर,
भोलिको गेममा चाहिँ कतिको प्रेसर हुनेछ?
त्यस्तो चाहिँ हामी खास सोचेको छैन। अब यत्रो अझै 5 गेम बाँकी नै छ। I think अब एक गेम गरेर हामी we will take it one at a time. I think अब प्रेसर त I mean almost competition टेबलमा हेऱ्यो भने it's very close. I think अब एक गेम जित्यो भने या मोमेन्टम बिल्ड गऱ्यो भने I think that's the way to look at it. So approach चाहिँ हाम्रो त्यही नै हुन्छ, one game at a time.
Champion टिमसँग भेट्दै हुनुहुन्छ अघिल्लो सिजन, च्याम्पियन टिमले पनि राम्रो गर्न सकेको छैन, स्पेसिफिक प्लान के हुनेछ?
Of course जनकपुरको टिम राम्रो छ, lot of good players, international and domestic. So हाम्रो चाहिँ त्यही हो, what we can control. अब हाम्रो हातमा सर्टन चिजहरू चाहिँ हामी गर्न सक्छौँ, त्यो चाहिँ फुल एफर्ट दिएर गर्नेछौँ। So let's see tomorrow, hopefully it's a good game.
Jimmy Neesham जस्ता इन्टरनेसनल प्लेयरहरू तपाईँहरूको टिममा छन् होइन, मोटिभेट कतिको हुन्छ त्यो?
एकदमै I think अब हामी यङ्स्टर्सहरूलाई, डोमेस्टिक प्लेयरहरूलाई एकदमै हेल्प हुन्छ त्यो इन्टरनेसनल एक्सपिरियन्सले। त्यो जिमी अभियसली लास्ट गेम देख्यो हामीले कति how important he is to this Pokhara team. So I think with his experience हामी चाहिँ राम्रो नै गर्नेछौँ।
स्पेसली आफ्नो कुरालाई कसरी हेरिराख्नु भएको छ, एनपिएल कतिको महत्त्वपूर्ण छ तपाईँलाई?
अफकोर्स एकदमै I think अब एक वर्ष भयो म नेपाल आएर खेलेको, second season NPL. So this year also मेरो लागि नै ठुलो हो। सो पर्सनल एचिभमेन्ट भन्दा नि म यो टिम हाम्रो पोखरा एभेन्जर्स चाहिँ राम्रो गर्छ भन्ने आश छ मसँग।
Thank you.
Thank you so much. Thank you.
Thank you so much हाम्रो सबै मिडिया कर्मीहरू, मिडियाका साथीभाइहरू, सम्पूर्ण उपस्थित महानुभाव गर्नु हो र सकेसम्म हामीले समाजले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त्यो गर्नु हो। र यसै सेनको रिलेटिङ टु the campaign, यसको लागि म हाम्रो टेक्निकल टिमलाई भिडियो प्रेजेन्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु। Thank you so much, gentlemen. Thank you.
सबैले आफ्नो ठाउँबाट जसले जसले भूमिका खेल्नु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। पोखरा एभेन्जर्सले ग्लेसियर्स मेल्टिङको अराउन्डमा जुन अवेरनेस क्रिएट गर्न खोजेको थियो त्यो हामीले किन गरिराखेको छौँ भने जुन अघिल्लो डिकेडमा 2011देखि 2020सम्म जुन हिन्दुकुश हिमालयन रेन्जमा लगभग लगभग 65% ग्लेसियर्स मेल्ट भएको थियो र अहिले चाहिँ विभिन्न एस्टिमेट्सहरूले हेर्दाखेरि उहाँहरूले निकालेको आँकडाहरू हेर्दाखेरि यो सेन्चुरीको एन्डसम्म यदि हामीले केही पनि गरेनौँ भने त्यो मेल्टिङ चाहिँ it will go up to 85% भन्ने चाहिँ एउटा एस्टिमेट्सहरू आइरहेको छ। अब पोखरा एभेन्जर्सले गण्डकी रिजनलाई रिप्रेजेन्ट गर्छ। गण्डकीमा एउटा लामो हिम श्रृङ्खला छ र गण्डकी त्यहाँ त्यसमा पनि पोखरा जुन हाम्रो टुरिज्म सिटी भनेर चिनिन्छ ग्लोबली, त्यो सबैको टुरिज्म जुन छ त्यो एउटा हिमालमा आधारित छ। त्यही गरेर हामीले त्यो हिमाललाई सुरक्षित राख्नको लागि हाम्रो तर्फबाट केही गर्न सक्यौँ भने त्यो गर्नुपर्छ, त्यो हाम्रो दायित्वभित्र पर्छ भन्ने कारणले पनि हामीले यो ग्लेसियर्स म्याटर भनेर एउटा अवेरनेस क्याम्पेन चलाइरहेको हो। अब त्यसले हाम्रो पर्यटनमा पार्ने असर सँगसँगै जुन भनौँ यो ग्लेसियर मेल्टिङबाट चाहिँ तल्लो तटीय भेगमा भएको लाइभलीहुडहरूलाई पनि निकै ठुलो असर गरेको छ। त्यसले गर्दाखेरि क्रिकेटको माध्यमबाट हामीले हाम्रो त्यहाँको पर्यटनलाई, त्यहाँको जनजीविकालाई केही किसिमबाट हामीले चाहिँ एउटा योगदान गर्न सक्छौँ भने त्यो योगदान गरौँ। किनकि as a franchise team of NPL संसारभरि सबैले हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ एउटा निहालिरहेको अवस्थामा हामीले त्यही चिजलाई यदि लिएर केही हाम्रो तर्फबाट कन्ट्रिब्युट गर्न सक्यौँ भने त्यो पनि एउटा चाहिँ क्रिकेटको माध्यमबाट हामीले समाजमा दिएको योगदानको रूपमा स्थापित हुनेछ भन्ने सोचेर हामीले अगाडि बढाएको हौँ। अब यहाँ पछि हाम्रो निमा रिन्जी उहाँ पनि हामीसँगै हुनुहुन्छ। He is a climber होइन, उहाँले धेरै एउटा हिमालहरू चढ्नु भएको छ र ग्लेसियर मेल्टिङको वास्तविक अनुहार त उहाँहरूले पनि देखिराख्नु भएको छ। अहिले उहाँले पनि केही कुराहरू त्यसमा प्रकाश पार्नुहोला। तर पोखरा एभेन्जर्सको मिसन फर यो अवेरनेस अन ग्लेसियर्स मेल्टिङको यो एउटा मिसन एक ठाउँमा एउटा महत्त्वपूर्ण मिसनसँगै हामी जनकपुर बोल्ट्सको अर्को एउटा मिसनसँग जोडिन पाउँदाखेरि एकदमै खुसी छौँ। जनकपुर बोल्ट्सलाई भोलिको म्याचको लागि शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो यो सानो मन्तव्य यहाँ टुङ्गाउँछु। Thank you.
Pokhara Avengers. I would like to read an official statement from the team of Janakpur Bolts. From the sacred soil of Janakpur, the land blessed by Mata Sita, embodiment of motherhood, resilience, and grace, comes a message far deeper than cricket. Her story is devotion, sacrifice, and unshakable strength. The same strength carried by every mother who shapes her child's destiny. Behind every dream, there is a mother's prayer. Behind every victory, a mother's sleepless night. Behind every champion, a woman who gave everything and asked for nothing in return. Our players may face opponents on the field, but their mother faced life for them. With love, with fear, with hope, with faith, they held their sons through every storm so they could stand tall today. Today, we pause to honor that courage, to celebrate the silent heroes whose hands build the path our players now walk. So, in a color that symbolizes compassion, purity, and our roots, we wear pink. Pink for their love, pink for their sacrifices, pink for our mothers. A tribute born in Janakpur, inspired by Sita Mata, carried from stadiums to hearts across the world. आमाको आशीर्वाद हाम्रो प्रेरणा। धन्यवाद।
Thank you so much, Mr. Khatiwada. Two beautiful.
म माउन्टेनियर प्लस UNDP हेडको Ambassador for Well for the Climate. र मेरो होल फ्यामिली चाहिँ we are from the mountain industry. So my whole family almost 2 decades चाहिँ हामी माउन्टेनियरिङ कन्टिन्युस ट्रेकिङ टुरिज्म इन्डस्ट्रीमा लागिरहेको छौँ हामी। र हामीले चाहिँ for the past more than 2 decades, every time अब क्लाइन्ट्सहरू ल्याउँदा most of them, they come for the mountains, and specially क्लाइम्बिङको लागि पनि we have been having so many great people like ब्ल्याकस्टोनको CEO अनि यसपालि एमाजोनको CFO, बाहरेनको प्रिन्स, दुबईको prince, all of them, they come because Nepal is land of mountains for them. So we have this big culture since very long time, जहाँ चाहिँ we have been blessed that नेपालमा चाहिँ एभरेस्ट चाहिँ भएकोले चाहिँ like it has been blessing the entire country, and not just Everest, नेपालमा चाहिँ मोर देन 5,000वटा माउन्टेन छ होइन। अनि यो 5,000 माउन्टेनले चाहिँ मोर देन 1 बिलियन मान्छेलाई चाहिँ it provides water, not just Nepal. अब यसमा आठवटा कन्ट्री पर्छ, इन्डिया, बङ्गलादेश, भुटान। सो यो हिन्दुकुश ग्लेसियर जुन हाम्रो सुबोध अङ्कलले भन्नुभयो, it affects entire neighborhood, not just our country. So I think this a really beautiful cause, specially क्रिकेटले गर्दा चाहिँ everyone is connected for this. So I wish through this, I think we can have a beautiful message. And yesterday I was just in UNDP 60 years of a development course in Nepal, and now we have been investing in a lot of beautiful projects like hydro near the glacial lake. किनभने ग्लेसियल लेक फाट्यो भने चाहिँ त्यसको कुनै पनि डाइरेक्सन हुँदैन, त्यसले गर्दा नियर बाई सबै villages, agriculture land, it destroys everything. So yesterday, we have been doing a lot of work since for a long time with UNDP, implementing hydros, implementing weather stations, working with Rolex, National Geographic. So I think that's what I have been doing as a mountaineer, and I'm so happy that we're all here to do the same from cricket as well. Yeah, thank you.
Thank you so much for that wonderful remarks. Indeed, environmental pressing concerns are a matter of urgent issue, and they need attention. So with that,
त अब सबै गरि नै रहेको छ होइन, सबैजनाको आफ्ना आफ्नै प्लान्स स्ट्राटेजिजहरू पनि छ। तर हामीले के भने अहिले यसपालि क्यानले अर्को एउटा पनि मेसेज यो एनपिएल सिजन 2बाट एउटा उसले फ्लोट गरेको छ होइन। अब युनाइटेड बाई क्रिकेट, यो होइन क्रिकेट युनाइट्स नेपाल होइन, त्यो एउटा ऊ छ। भनिसकेपछि अब हामी एनपिएलको 8वटा फ्रेन्चाइज टिम एनपिएल खेल्ने बेलामा जुन ग्राउन्डमा जान्छौँ त्यहाँ हामी कम्पिटिटरै हो, त्यसमा नो डाउट। तर के भने क्रिकेटको समग्र विकासको लागि क्रिकेटको माध्यमबाट समाजमा केही चिजहरू हामीले इस्टाब्लिस गर्नको लागि, केही मेसेज दिनको लागि हामी कुनै पनि बेला साथमा उभिन सक्छौँ भन्ने एउटा यो मेसेज दिन खोजेको हो होइन। यहाँहरूले त्यसलाई त्यसरी नै लिनुहोला। Divided by teams, united by cricket, यही नै हो हाम्रो मोटो होइन। अहिले जनकपुर र पोखरा भएको छ, त्यसै गरेर हामी अरू टिम्सहरूसँग पनि यस्ता कार्यक्रमहरू भविष्यमा गर्नेछौँ।
म नायक पौडेल, काठमाडौँ पोस्टबाट। एन्ड्रु स्ट्रसको वाइफको लागि एउटा च्यारिटेबल फाउन्डेसन गरेको छ। इभन इन सिडनीको थर्ड टेस्टमा पिङ्क डे, पिङ्क टेस्ट भनिन्छ, अनि साउथ अफ्रिकामा पनि छ। सो नेपालमा हाम्रो चाहिँ रुट्स जनकपुर माता कल्चरली रिच हेरिटेजमा नेपालमा त्यो जुन छ एउटा, सो त्यो हिसाबले पनि हामीले हाम्रो अटायर पिङ्क राख्नुको एउटा रिजन पनि त्यही हो फर्स्ट सिजनदेखि नै। सो हामीले एउटा पोइन्टमा चाहिँ we are going to do something जुन चाहिँ एउटा सोसल कजको लागि होस् र एउटा स्पोर्ट्स कति इम्पोर्टेन्ट हुन्छ मान्छेहरूको लाइफमा इम्प्याक्ट दिनको लागि। सो त्यही कजकै सिलसिलामा चाहिँ we have this initiation along with Pokhara Avengers. उहाँहरूको पनि जुन गण्डकी रिजन अब हिमाली क्षेत्रमा पऱ्यो, अन्नपूर्ण माउन्टेन्सहरू धेरै छ, हाम्रो मधेस रिजनमा पऱ्यो कल्चरको हिसाबले। सो उहाँहरूसँग मिलेर चाहिँ यो एउटा इनिसिएसन सुरु गरेको हौँ।